Fitness myth number 7, workout गर्ने बेस्ट टाइम हुन्छ। हाम्रो शरीर आफ्नै एउटा साइकलमा चलिरहेको हुन्छ, जसले गर्दा दिनको डिफ्रेन्ट टाइममा डिफ्रेन्ट हार्मोनहरू रिलिज भइरहेको हुन्छ। बिहान मेलमा टेस्टोस्टेरोन हार्मोन पिक हुन्छ, जसले गर्दा स्ट्रेन्थ ट्रेनिङ गर्न हेल्प हुन्छ। अनि हाम्रो स्ट्रेस हार्मोन अर्थात् कोर्टिसोल पनि बिहान पिक हुन्छ। यसको फाइदा भनेको हामीलाई वर्कआउटमा नेचुरल इनर्जी प्रोभाइड गर्नु हो अनि बेफाइदा भनेको हाम्रो मसल ग्रोथलाई स्लो गरिदिन्छ। मर्निङ वर्कआउटले गर्दा हामीलाई दिनभरि फ्रेसनेस फिल हुन्छ अनि रातभरिको फास्टिङले गर्दा बिहानको वर्कआउटले हाम्रो फ्याटलाई इनर्जीको लागि युज गर्छ, सो फ्याट लस पनि छिटो हुन्छ। अनि बेलुका पख हाम्रो बडीको कोर टेम्परेचर हाइएस्ट हुन्छ, जसले गर्दा मसल राम्ररी ट्रेन हुन्छ। अनि त्यसमाथि दिनभरि वार्मअप भइरहेको हुन्छ, सो मसल इन्जुरी हुने चान्स पनि बिहानभन्दा कम हुन्छ। अगेन यस्तो रिसर्च त भइरहेकै हुन्छ। अनि यो कुरा थाहा पाएर हाम्रो पर्फर्मेन्सलाई अलिअलि मात्रै फरक पर्ने हो। बिहान र बेलुका दुवै वर्कआउटको बेनिफिट र डिसएडभान्टेजहरू छ। कुनै पनि वर्कआउटको बेस्ट टाइम भनेको त्यो टाइम हो जुन टाइममा तपाईँ हरेक दिन कन्सिस्टेन्टली जान सक्नुहुन्छ, आफ्नो करेन्ट लाइफ स्टाइलमा वर्कआउटलाई एडजस्ट गर्न सक्नुहुन्छ अनि वर्कआउट पछि रिकभरी अर्थात् इनफ रेस्ट र स्लिप पनि दिन सक्नुहुन्छ। यो सँगसँगै न्युट्रिसन पनि मेन्टेन गर्न सक्नुहुन्छ। यो कुराहरूले नै हो तपाईँको सबभन्दा धेरै म्याटर गर्ने। वर्कआउटको टाइमिङ भन्दा कन्सिस्टेन्सीले तपाईँको वर्कआउटलाई राम्रो बनाउने हो। अनि अरू फिटनेस ट्रुथको लागि हामीलाई फलो गर्नुहोला। Thank you for watching.